यो संसार, यो दुनियाँ अनि यो प्रकृतिहरू तपाई हामीले देखेको अनि तपाई हामीले बुझेको जस्तो नहुन पनि सक्छ। जहाँ तपाई हामीले जे कुरा देखिरहेको हुन्छौँ वास्तवमा त्यो कुरा त्यहाँ नहुन पनि सक्छ। अनि जहाँ तपाई हामीले केही पनि देखिरहेको हुँदैनौँ तर त्यहाँ धेरै कुराहरूको उपस्थिति पनि हुन सक्दछ। किनकि यो हाम्रो नजरले यो भौतिक दुनियाँको भौतिक वस्तुहरूलाई मात्र देख्न सक्दछ, तर यो संसारमा अनेकौं अदृश्य शक्तिहरू पनि छन् जसलाई अलौकिक र दिव्य दृष्टिको नजरले मात्र देख्न सकिन्छ। त्यसैले कहिलेकाहीँ त्यस्ता अदृश्य शक्तिहरूले हामीमाथि छल कपट गर्नुको साथै हामीलाई उनीहरूले नकारात्मक ऊर्जाको शिकार पनि बनाउन सक्दछ। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि डर अनि त्रासहरूले भरिएको कहाली लाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म धनञ्जय कार्कीको नमस्कार। अनि मेरो घर चाहिँ महोत्तरी जिल्ला बर्दिवासमा पर्छ, तर विगत 2 वर्षबाट म चाहिँ साउथ कोरियामा पढाइसँगै काम पनि गर्दै आएको छु। हुन त म एउटा पढे लेखेको मान्छे भएको हुनाले भूत प्रेतहरूमा त्यति धेरै विश्वास भने लाग्दैन थियो, तर 3 वर्ष अगाडि मेरो साथमा घटेको त्यो कहाली लाग्दो घटनापछि मलाई पनि भूत प्रेतहरू हुन्छ भन्ने कुरामा अति नै विश्वास लाग्ने गर्दछ। कुरा आजभन्दा 3 वर्ष अगाडि म काठमाडौँ भक्तपुरमा बस्दाखेरिको हो। पढाइ लेखाइमा म सानै उमेरबाट निकै चलाख भएको हुनाले मैले +2 पनि सकेपछि स्टुडेन्ट भिजामा साउथ कोरिया गएर पढाइसँगै काम पनि गर्ने सोच गरेर म काठमाडौँ आएको थिएँ। त्यति बेला मेरो दिदी भिनाजुहरू भक्तपुरको नयाँ ठिमी हर्षचोक भन्ने ठाउँमा बस्नुहुन्थ्यो, तर मेरो भिनाजु भने वैदेशिक रोजगारीको सिलसिलामा 6 महिना अगाडि नै पोर्चुगल गइसक्नु भएको थियो। त्यही भएर मेरो दिदी अनि 4 वर्षको भान्जी एउटा फ्ल्याट भाडामा लिएर बस्दै आउनु भएको थियो। म पनि दिदी र भान्जीसँग बस्दै कोरियाको लागि स्टुडेन्ट भिजाको तयारी गर्दै थिएँ। तर एक दिन बेलुकी 8 बजेतिर मेरो मोबाइलको घन्टी बज्यो। मैले मोबाइल हेर्दाखेरि मेरो गाउँको टिकाराम दाईको कल आएको रहेछ। मैले फोन रिसिभ गर्ने बित्तिकै के गर्दै हो भाइ भनेर प्रश्न गर्नुभयो। खाना खाएर आराम गर्दैछु दाई भनेर मैले जवाफ दिएपछि टिकाराम दाईले मलाई भन्नुभयो कि म त गाउँबाट फर्किँदै गर्दा बाटोमै गाडी बिग्रिएर धेरै ढिलो भयो, भर्खर मात्र गाडीले मलाई सूर्य विनायकमा झारिदियो, तर अब यति बेला म बस्ने ठाउँतिर जाने कुनै पनि सवारी साधन पाउँदैन, त्यही भएर मलाई मेरो डेरासम्म बाइकमा लगिदेऊ न भनेर तिमीलाई कल गरेको नि। अब त्यसरी अप्ठ्यारो परेको अवस्थामा नजाउँ पनि कसरी, त्यही भएर मैले दिदीलाई भनेर बाइक निकालेर म सूर्य विनायक चोकतिर बाटो लागे। म बस्ने ठाउँबाट त्यो सूर्य विनायक चोक पनि धेरै टाढा नभएको हुनाले 15 मिनेटमै म त्यहाँ पुगेर टिकाराम दाईलाई लिएर उहाँको डेरातिर लागे। 20 मिनेटमा टिकाराम दाईको डेरामा पुग्दा रातको 9 बज्न लागेको थियो। त्यसपछि टिकाराम दाई अनि उहाँको श्रीमतीले मलाई खाना खान कर गर्दै हुनुहुन्थ्यो, तर मैले भने आफ्नै रुममा खाना खाइसकेको थिएँ। त्यसपछि टिकाराम दाईले एकछिन बसेर त जाऊ भन्नु भएपछि म पनि गाउँघरको केही कुराकानी गर्दै बस्न थाले। गफ गर्दा गर्दै रातको 10 बजेपछि म आफ्नो डेरातिर फर्किन लाग्दा टिकाराम दाईले गाउँबाट खसीको मासु खारेर ल्याउनु भएको हुना भाउजूले म अनि मेरो दिदीको लागि भनेर खसीको मासु प्याकिङ गरिदिनु भयो। त्यसपछि मैले पनि त्यो खसीको मासु पछाडि भिर्ने ब्याग झोलाभित्र राखेर बाटो लागे। त्यति बेलासम्म रातको 10:30 पनि बजिसकेको थियो, तर त्यो गुन्डु एरिया भने अलिक भित्री भेग पर्ने भएको हुनाले रातको 10:30 बजे नै त्यो एरिया निकै सुनसान भइसकेको थियो। अहिले जहाँनिर केपी ओली गएर गुन्डुमा बसेको छ त्यहाँबाट अलिक ओह्रालो झरेर बुढी गण्डकी खहरे खोला नतरिकन बायाँ मोडिएर म सिधा मोडर्न कलेज पुग्ने सर्टकट बाटोतिर लागे। म पहिला पनि टिकाराम दाईको डेरामा गएको हुनाले गर्दा मलाई त्यहाँको सर्टकट बाटोहरूको बारेमा थाहा थियो, तर त्यति बेला साउनको महिना चलिरहेको हुनाले गर्दा अपरझट सिमसिमे पानी पनि पर्न थाल्यो। तीमाथि मलाई त्यति नै बेला पिसाबले पनि च्यापिरहेको थियो। जब म बस्तीहरूको बीच बाटो हुँदै हल्का ओह्रालो बाटो झरेपछि बाटोको बायाँपट्टि भएको पिपलको रुख नजिकै बाइक रोकेर पिपलको रुख नजिकै पिसाब गर्नु हुँदैन भनेर म भने अलिक कुनातिर गएर पिसाब गर्न थाले। रात एकदमै सुनसान अनि चकमण्ड भइसकेको थियो। भित्री बस्तीको बाटो भएर होला बाटोमा त्यति बेला कुनै पनि सवारीहरू चलेकै थिएन। तर मैले पिसाब गरिसकेपछि कता कता केटी मान्छे खोकेको जस्तो मैले सुने। त्यसरी केटी मान्छे खोकेको आवाज सुनेपछि हत्तपत्त सम्हालिँदै म आफ्नो बाइक भएको पिपलको रुखतिर आउँदाखेरि निलो कलरको कुर्ता सुरुवाल लगाएको एकजना केटी मान्छे रातो छाता ओढेर त्यो पिपलको रुख मुनि मेरो बाइकको हेडलाइटको उज्यालोमा उभिरहेको मैले देखेँ। त्यसरी मेरो बाइक अगाडि केटी मान्छे उभिरहेको देखेर अलिक अप्ठ्यारो मान्दै म सरासरी गएर बाइकमा बस्दै गर्दा दाई तपाईँ कहाँसम्म जाने हो भनेर त्यो केटीले एक्कासी प्रश्न गरेपछि म झसङ्ग हुँदै उसको प्रश्नको जवाब दिँदै मैले भने म यिनै तल मेरो डेरा हर्षचोकसम्म मात्र जाने हो। त्यसपछि त्यो केटीले हल्का मुस्कुराउँदै मलाई भनिन्, म पनि ती तल मोडर्न कलेजसम्म जाँदै गरेको थिएँ, तर तपाईँको मोटरसाइकल यहाँ बाटोमा देखेर मैले पर्खेर बसेको, यदि मिल्छ भने मलाई पनि त्यहाँसम्म लगिदिनु न। त्यति राम्री अप्सरा जस्तो केटीको अनुरोधलाई नाइ भन्ने त कुरै थिएन। त्यही भएर हुन्छ आउनु न बस्नु भन्दै मैले मेरो बाइक स्टार्ट गरेपछि बिस्तारै चलाउनु ल, मलाई त डर लाग्छ नि भन्दै त्यो केटी पनि आएर बाइकमा बस्यो। त्यसपछि मैले बिस्तारै बाइक अगाडि बढाउने बित्तिकै अनि तपाईँको नाम के हो भनेर उसले सोधिन्। मैले पनि आफ्नो टाउको हल्का पछाडि घुमाउँदै मेरो नाम धनञ्जय कार्की हो भनेपछि उसले पनि हल्का मुस्कुराउँदै भनिन्, ए हो र, मेरो नाम चाहिँ रेशमा बराल हो। केही बेरमै अर्को बस्तीहरूको बीचमा भएको बाटो कटेर एकदम ओह्रालो अनि ढलान बाटो झर्दै गर्दा त्यो केटीले पछाडिबाट दुवै हातहरूले मेरो कम्मरमा च्याप्प समात्यो। त्यस्तो सुन्दर केटीले त्यसरी कम्मरमा च्याप्प समाउँदा मेरो मनै सिरिङ्ग भएर पुरा शरीरभरि बिजुली नै दौडिरहेको थियो। तर केही बेरपछि त्यो केटीको हातहरू सहनै नसक्ने गरी चिसो न चिसो भएर आउन थाल्यो। मैले जति नै सहन खोजे पनि केही बेरपछि मेरो आन्द्रा भुँडी बरफ जस्तै जम्न लागेपछि ओह्रालो कट्ने बित्तिकै एउटा हातले बाइक सम्हाल्दै अर्को हातले भने त्यो केटीको हातहरू मैले हटाइदिए। त्यसपछि त खै किन हो त्यो केटी अचानक खित्का छोडेर हाँस्न पो थाल्यो।
सायद म लजाएको ठानेर हाँसेको होला भनी मैले सोचिरहेको थिएँ। तर जब म त्यो मोडर्न कलेज पुग्नुभन्दा अलिक अगाडि एउटा सानो खोलाको सानो पुल तरिसकेको मात्र थिएँ, त्यो सानो खोलाको पुलभन्दा अलिक तलतिर लासहरू पनि जलाउने गर्थ्यो। ठ्याक्कै त्यही ठाउँमा पुगेपछि अचानक मेरो बाइक त आफै लरबराउन थाल्यो। मैले जति नै सम्हाल्न खोजे पनि मेरो बाइक बाटोको किनारमा लडिहाल्यो। मेरो बाइक त्यसरी बाटोको किनारमा लड्दा लड्दै त्यो केटी बेसकन चिच्याएको थियो। हत्त न पत्त उठेर त्यो केटीलाई के भयो होला भनी हेर्दाखेरि त्यो केटी त म भन्दा पनि अगाडि नै उठेर उभिरहेको थियो। तर जब मैले त्यो केटीलाई तपाईलाई केही त भएन भन्दै राम्ररी हेर्न थाले, तब मेरो सातो पुत्लो उडेर गयो अनि मेरो पुरा शरीर जमेको जस्तै हुन थाल्यो। किनकि त्यो अप्सरा भन्दा पनि सुन्दर केटीको अनुहार अब भने हेर्न पनि नसक्ने खालको डर लाग्दो भइसकेको थियो। अनि त्यो केटीले लगाएको त्यो निलो कलरको कुर्ता सुरुवाल पनि रगतले भिजेर पुराको पुरा रक्ताम्य भएको थियो। त्यो सबै दृश्यहरूलाई देखेर म लडेको पीडा भन्दा पनि त्यो विचित्र अनि कहाली लाग्दो दृश्यले मेरो गाँड नै फाटिसकेको अवस्था थियो। तर त्यो डरै लाग्दो केटी भने मतिर हेर्दै खित्का छोडेर हाँसिरहेको थियो। तर त्यति बेला म भने डरले गर्दा हलचल पनि गर्न सकिरहेको थिइनँ। आज भने मेरो अन्तिम दिन रहेछ भनेर मैले मनमनै ठानिसकेको थिएँ। तर त्यति नै बेला एउटा मोटरसाइकल त्यही बाटो हुँदै आएपछि मेरो मोटरसाइकल बाटोको किनारमा लडिरहेको हालतमा देखेर त्यो बाइकवालाले आफ्नो मोटरसाइकल रोकेर मेरो मोटरसाइकल उठाइदिनु भयो। तर त्यो व्यक्ति त्यहाँ आउने बित्तिकै त्यो डरलाग्दो केटी पनि गायब भएर गयो। मैले त्यो व्यक्तिलाई केही कुराहरू बताउनु भन्दा अगाडि नै त्यो व्यक्तिले, के हो भाइ, ज्यादा पिएर बाइक चलाएको हो, यस्तोसम्म बाटोमा पनि कसरी बाइक लडायौ तिमीले, छिटो यहाँबाट तिमी गइहाल, रात धेरै छिप्पिसक्यो। त्यति भनेर त्यो व्यक्ति आफ्नो बाइक फेरि पनि स्टार्ट गरेर त्यहाँबाट हिँडिहाल्यो। त्यसपछि म पनि हत्तनपत्त बाइक स्टार्ट गरेर त्यहाँबाट हुइकिहाले। तर मेरो हात खुट्टाहरू त्यति बेलासम्म पनि जमेको जस्तै भइरहेको थियो। तर पनि जसो तसो मैले बाइक चलाएर हर्षचोकमा पुग्न लाग्दा खै किन हो भएभरको त्यो गल्लीको कुकुरहरू मिलेर मेरो बाइकको पिछा गर्दै मलाई नराम्रोसँग लखेट्न थाल्यो। त्यसरी कुकुरहरूले मेरो पिछा गरेर मलाई पहिला कहिले पनि लखेटेको थिएन। जसोतसो कुकुरहरूबाट बचेर गाम्चा जाने बाटोतिर मोडिएर म डेरामा पुगेपछि मेरो बाइकको आवाज सुनेर दिदीले पनि झ्यालबाट मलाई हेरिरहेको थियो। हत्तनपत्त घरको गेट खोलेर बाइक थन्काइसकेर म माथि जाने बित्तिकै दिदी पनि आफ्नो रुमभित्रबाट निस्किएर तैँले को केटीलाई बाइकमा लिएर आएको भन्नुभयो। दिदीको त्यस्तो कुरा सुनेर म छक्क परेर दिदीलाई हेर्न थाले। त्यसपछि मैले दिदीलाई भने, होइन के भन्नुभएको तपाईँले, म एक्लै त आएको थिएँ नि। तर दिदीले मलाई भन्नुभयो, अनि त्यो निलो कुर्ता सुरुवाल लगाएको केटी चाहिँ को हो नि? जब तैँले घरको गेट खोल्न थालेपछि त्यो केटी पनि बाइकबाट झरेर गयो त। दिदीले भने त्यो किचकन्डीलाई देख्नु भएछ, तर त्यति बेला मैले भने त्यसलाई देखेको थिइनँ। त्यसपछि नढाँटिकन त्यो सारा घटनाहरू मैले मेरो दिदीलाई विस्तारमा बताइदिए। मेरो साथमा घटेको त्यो घटनाहरू सुनिसकेपछि दिदीले पूजा कोठाबाट गङ्गाजल ल्याउनु भएर मलाई छर्किदिनु हुँदै अनि अलिक चाँडै आउनुपर्छ नि भन्दै झपार्नु पनि भयो। अनि मैले ब्याग झोलाबाट त्यो टिकाराम दाईले पठाइदिनु भएको खसीको मासु निकालेर दिदीलाई दिएपछि मेरो दिदीले त्यो खसीको मासु प्याकिङ गरेको झोला खोल्नुहुँदा त्यो खसीको मासुलाई कसैले चपाइसकेको जस्तो देखिन्थ्यो। त्यही भएर मेरो दिदीले त्यो खसीको मासुलाई झ्यालबाट बाहिर फालिदिनु भयो। करिब रातको 11 बजेतिर म आफ्नो रुमभित्र गएर ढल्किन थाले, तर मेरो आँखामा भने निन्द्राको सट्टा त्यो डरलाग्दो केटीको अनुहारहरू कुनै चलचित्रको भाँति नाचिरहेको थियो। जसोतसो म रातको करिब 12 बजेतिर निदाउन पुगेछु, तर मध्यराति सपनामा त्यही केटी पुरा रगतले भिजेको त्यही निलो कुर्ता सुरुवाल लगाएर मेरो रुमको ढोकामा उभिरहेको मैले देखेँ। जब त्यो कहाली लाग्दो सपना देखेपछि मलाई त अचानक ऐठन पो पर्न थाल्यो। मैले त्यो अजीब किसिमको ऐठनबाट छुटकारा पाउने प्रयास गरिरहेको थिएँ, तर अचानक कसैले मेरो दुवै हातमा समातेर तानेको जस्तो लाग्यो। त्यति नै बेला म होसमा आउँदाखेरि म आफ्नो बेडमाथि टुक्रुक्क बसिरहेको थिएँ, जस्तो कि मलाई साँच्चीकै कसैले हातमा तानेर जुरुक्कै उठाइदिएको थियो। त्यसपछि मैले मेरो रुमको चारैतिर हेर्दा मेरो रुमभित्र कोही पनि थिएन, तर मलाई भने मेरो रुमभित्र कोही न कोही छ जस्तै महसुस भने भइरहेको थियो। त्यो आधा रातमा बाहिर भने झमझमी पानी परिरहेको थियो अनि त्यो मध्यरातको चकमण्ड शून्यतालाई चिर्दै गल्लीको कुकुरहरू भुकेको आवाज पनि चारैतिर गुन्जिरहेको थियो। त्यसपछि मनभरि गहिरो डरहरू गुम्साउँदै म फेरि पनि निदाउने प्रयास गर्न थाले, तर खै किन हो त्यति बेला मेरो कोठा मलाई नै कता कता बिरान अनि सुनसान र अनौठो लागिरहेको थियो। बाहिर बलेको बत्तीको थोरै उज्यालो मेरो कोठाको झ्यालबाट आइरहेको हुनाले त्यति बेला मेरो कोठा मधुरो प्रकाशले तरङ्गित भइरहेको थियो। बल्ल तल्ल राति 2 बजेतिर फेरि पनि म निदाउन पुगेछु, तर कता कता कुनै केटी मान्छेले लामो लामो सास फेरिरहेको मैले निन्द्रैबाट सुन्न थाले। त्यस्तो डरलाग्दो अनि अनौठो आवाजले गर्दा म निन्द्राबाट बिउझिएर टाउको उठाएर हेर्दा मेरो हंसले नै ठाउँ छोड्यो, किनकि मेरो कोठाको अन्ध्यारो कुनामा त्यही निलो कुर्ता सुरुवाल लगाएको केटी छरपष्ट कपाल पारेर टुक्रुक्क बसेर लामो लामो सास फेरिरहेको थियो। त्यसपछि त म बेडबाट उफ्रेर ढोका खोलेर कराउँदै निस्किए। म त्यसरी कराएको सुनेपछि मेरो दिदी पनि रुमबाट निस्कनु भयो। केही बेरपछि दिदी र म डराई डराई मेरो रुमभित्र जाँदाखेरि अब भने मेरो रुमभित्र त्यो केटी कहीँ कतै पनि थिएन। त्यसपछि त दिदी र मैले नसुतिकन छर्लङ्ग उज्यालो नै बनाएपछि बिहान 6 बजेतिर मैले टिकाराम दाईलाई फोन गरेर सारा कुराहरू सुनाएपछि टिकाराम दाईले उहाँ बस्ने ठाउँबाट एकजना जान्नेलाई लिएर बिहान 9 बजेतिर आउनुभयो। त्यो जान्नेले मलाई राम्रोसँग झारफुक गरिदिनुको साथै चामल जपेर मेरो कोठाको चारै सुरमा छरिदिनुभयो। अनि त्यो जान्नेले भन्नुभयो कि यो बाबुलाई अकालमा मरेको जवान केटीको भड्की हिँडेको आत्माले पिछा गरेर रुमसम्म नै आएको रहेछ, तर अब डराउनु पर्दैन, अब त्यो आत्माले तिम्रो पिछा कहिले पनि गर्न सक्दैन। जसोतसो दिन बितेर रात परेपछि मेरो मनभित्र पनि त्यही गहिरो डर अनि त्रासहरू उथल पुथल हुँदै आउन थालेको थियो। सदाको झैँ खाना खाइसकेर म म आफ्नो रुमभित्र ढल्किन थाले। गएको रातिको अनिन्दोले गर्दा म चाँडै निदाइहालेछु। एकैचोटि बिहान 4 बजेतिर म निन्द्राबाट बिउझँदाखेरि सबै कुराहरू एकदम सामान्य अवस्थामा थियो। अनि त्यो जान्ने बाजेले भनेको जस्तै त्यो किचकन्डीले मेरो पिछा गर्न छोडिसकेको रहेछ। तर अझै पनि त्यो कहाली लाग्दो घटना सम्झेर ल्याउँदा मेरो मन मुटु आफै अत्तालिने गर्दछ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया एउटा लाइक अनि एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको लागि म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।